नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 59औं श्रृंखलामा आइपुगेका छौं। आज हामी लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको सवालको सम्बोधनमा सांसदहरूको भूमिका कस्तो छ भन्ने विषयमा छलफल गर्दैछौं।
बिना कुनै कसूर समाजले किन कसैलाई सम्मान दिँदैन, उपेक्षा र सजाय दिन्छ? बिना कुनै कारण समाजले किन तिरस्कार र अपहेलना गर्छ? हाम्रो समाजमा लैंगिक तथा यौनिक अल्पसंख्यक समुदाय छ। यो समुदाय सधैँ समाजको उपेक्षामा परिरहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार लैंगिक तथा यौनिक अल्पसंख्यकको संख्या 2928 अर्थात कुल जनसंख्याको 0.01% रहेको छ।
मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948ले लिंगका आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव नगरी सबै प्रकारका अधिकार र स्वतन्त्रता प्राप्त हुनेछ भनी उल्लेख छ। मानवाधिकार सबै मानवका लागि समान र विभेदरहित ढंगले उपभोग गर्न पाउनुपर्छ भन्ने सर्वमान्य सिद्धान्त पनि हो। तर यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका मानिसको अधिकारका विषयमा बन्नुपर्ने जति कानून बन्न सकेको छैन। कानूनमा समावेश भएका कुराहरू पनि व्यवहार त लागू हुन सकेको छैन।
यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको सवाल संसद संसदीय समितिमा प्राथमिकता पाउन सकेको छैन। यस समुदायको मुद्दा सांसद संसद संसदीय समितिमा किन ओझेलमा पारिन्छन्? के साँच्चै यस समुदायप्रति राज्य व्यवस्था बेखबर छ? अनि संसदीय समितिहरू के गर्दैछन्? आज हामी यिनै विषयमा छलफल गर्दैछौं।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा आज हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सवालमा संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। यौनिक तथा अल्पसंख्यक समुदाय जुन ढङ्गले संसदले बुझेको छ त्यही ढङ्गले संसदमा छलफल हुन्छ कि हुँदैन? असम्मान, अपहेलना, तिरस्कारको विषय किन संसदको मुख्य सवाल बन्दैन? किन राष्ट्रिय मानवाधिकार आयोगले जुन ढङ्गले मानवाधिकारको दृष्टिकोणबाट संसदलाई, सरकारलाई, आम नागरिकहरूलाई झकझक्याउनु पर्ने हो, त्यो बाटोमा राष्ट्रिय मानवाधिकार आयोग पेचिलो ढङ्गले अगाडि बढेको छैन? यिनै प्रश्नको आज हामी यो संसद र सांसदको विशेष सवालमा उत्तर खोज्ने प्रयास गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी, त्यसैगरी महिला तथा सामाजिक मामिला समितिका सभापति किरण शाह, राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव नवराज सापकोटा र मितनी नेपालका अध्यक्ष लक्ष्मी घलान। यहाँहरू चारैजनालाई यो विशेष संवादमा स्वागत छ। आज यो कार्यक्रम हामी काठमाडौँको सिंहदरबार नजिकै संसद भवन पनि नजिकै रहेको ठाउँ अल्फाबिटाको हलमा तयार गर्दैछौँ। यो हलमा करिब 100 जनाको सहभागिता छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। अब सबभन्दा पहिले छेउमा हुनुहुन्छ लक्ष्मीजी, लक्ष्मी घलान, जसले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सवाललाई संस्थागत रूपमै लामो समयदेखि अभियानकै रूपमा अगाडि बढाइरहनु भएको छ। कतिपय समस्याबाट उहाँ आफै पनि गुज्रिरहनु भएको छ। यो समुदायले सबभन्दा पेचिलो रूपमा भोगेको समस्या के हो र तपाईँहरू अहिले कुन अवस्थामा कसरी गुज्रिरहनु भएको छ? लक्ष्मीजी।
विशेष गरेर मैले चाहिँ यो सम्बोधन गर्न चाहिनँ कि हामी सबै समान छौँ, हामी सबै फरक छौँ। उपस्थित सम्पूर्ण समुदायका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरूलाई चाहिँ एकदमै न्यानो अभिवादन। प्रश्नको लागि पनि एकदमै धन्यवाद छ यहाँलाई। अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि पहिलाको तुलनामा दुई विष गइसक्यो होइन, त्यो तुलनामा हेर्ने हो भनेदेखि चाहिँ अहिले धेरै सहज, तर सहज यो मानेमा हो कि एउटा समुदायको विषयलाई लिएर मैले कुरा गर्ने हो भनेदेखि अझ पनि त्यो सहज मैले त्यो प्राप्त रूपमा चाहिँ होइन एकदमै प्रत्याभूत गर्न नसकेको अवस्था छ। आफ्नो लडाइँमा आफै लड्नुपर्छ, जुन सहयोग पुर्याउने यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, जुन संस्थागत रूपमा सहयोग पुर्याउने व्यक्तिहरू हुनुहुन्छ होइन, नीतिगत रूपमा सहयोग पुर्याउने व्यक्तिहरू हुनुहुन्छ, जुन अग्रज व्यक्तिहरूलाई हामीले भुल्न पनि सक्दैनौँ। तर त्यो सँगसँगै आफूले बोलिरहेका कति कुराहरूले आफैभित्र पनि कुण्ठित भएर आफै दिनदिनै मरिरहनु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा पनि हाम्रो समुदायका व्यक्तिहरू अझ पनि महिलाको स्थिति, हाम्रो यहाँ माननीयज्यू हुनुहुन्छ, महिलाको स्थिति कहाँ छ त? त्यो महिलाभित्र पनि सीमान्तकृत वर्ग, त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई एउटा महिलाले अर्को महिलालाई चाहिँ भावनात्मक रूपमा होइन, यौनिकताकै आधारमा यौन झुकावकै रूपमा चाहिँ उहाँले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भनेदेखि हामी चाहिँ समाजबाट, हामी राज्यबाट, परिवारबाट त हामी त्यतिखेर नै हामी एकदमै हटिसकेका हुन्छौँ, बाइस भइसकेका हुन्छौँ। तर परिवारको व्यक्तिबाट पनि हामी दिनदिनै रेप भएर दिनदिनै एउटा मानसिक रूपमा नै हामी मेन्टल अब भन्छ नि, अनि कतिले चाहिँ यो समुदायको व्यक्तिहरू चाहिँ एकदमै मेन्टल इलनेस छन्, मेन्टल हेल्थमा चाहिँ यिनीहरू एकदमै बढी छन्। त्यो के भयो भन्दाखेरि त्यस्तो खालको शब्दहरू प्रहार भएर हो, जुन प्रहार चाहिँ हामी हाम्रै समुदायलाई हामीले गाली गरिरहेका हुन्छौँ। हाम्रो परिवारबाट राज्यको ती त्यस्ता नीतिहरू नबन्दाखेरि चाहिँ हामी दिन प्रतिदिन मर्न परिरहेको हुन्छौँ। छैन
घरभित्रबाट जन्मे पछाडि सुरु हुने हिंसाको प्रारम्भ सबै नीतिगत तहमा आफ्नो जुन उमेरको यात्रासँगै तपाईँहरू गुज्रिनुहुन्छ, त्योसँगै त्यो हिंसाको प्रारम्भका स्वरूपहरू झेल्दै जानुपर्छ।
एकदमै। जस्तो अब महिला भएकै कारण म बायोलोजिकल मैले भजाइना लिएर जन्मेँ, तर मैले भोग्न परेको धेरै अप्ठ्याराहरू छन् जुन यहाँले भोग्नु परेन होला, यहाँले जन्माउनु भएको छोराले भोग्न परेन होला, यहाँसित आफ्नो सर्कलमा रहेका ती पुरुषहरूले भोग्न परेन होला। तर मेरो यौनिकताको कारणले गर्दाखेरि, मेरो पहिचानको कारणले गर्दाखेरि, मेरो एउटा आइडेन्टिटीकै कारणले गर्दाखेरि मैले दिन प्रतिदिन त्यो भोग्न पर्यो। हेर्ने हो भने न राज्यको त्यो आँखा त्यहाँ पर्न सकेको छ, न एनजिओ आइएनजिओकै पर्न सकेको छ।
कति सङ्ख्यामा यौनिक तथा अल्पसङ्ख्यक समुदायको जनसङ्ख्या होला? यहाँहरूको अध्ययनले अहिलेसम्म के भन्छ?
अध्ययन भनेको त यो एलजिबिटिआई समुदायको अध्ययन भने एलजिबिटिआई समुदायले मात्रै गर्ने होइन, राज्यले यो नीतिगत रूपमै छुट्याएका कुराहरू एउटा पुरुषको अध्ययन हुनसक्छ।
जनगणनाले गर्यो करिब 3000को सङ्ख्यामा, त्यो नै हो कि
हजुर हजुर, त्यो हाम्रो एकदमै एक्ज्याक्टली डेटा त्यो होइन, किनभनेदेखि हामीले हाम्रो समुदाय यहाँले हेर्न सक्नुहुन्छ यकिनका साथ। अब 2009कै एउटा सर्वे हेर्नुभयो भने पनि हाम्रो 8 लाखभन्दा ओभर छ। त्यस कारणले गर्दाखेरि पनि हामी त बाइसेक्सुअलको हाराहारी र यो एलजिबिटिआई कम्युनिटीको हेर्ने हो भनेदेखि त हामी त 75% चाहिँ हेट्रोसेक्सुअल, 25% त हाम्रो समुदायको व्यक्ति भन्छौँ नि होइन, 12%लाई त हामीले एकदमै भनिरहेछौँ नि। तर अझै पनि हामी चाहिँ यो अल्पसङ्ख्यकको डेफिनेसनमा पर्न सकेको अवस्था छैन। अझै पनि हाम्रो यो समुदायलाई जति पनि नीतिगत रूपमा चाहिँ राख्न सकेको अवस्था छैन। कोटाकै कुरा गर्नुहोस्,
गम्भीर रूपमा राज्यले जनसङ्ख्या कति होला भनेर खोज्ने प्रयत्न पनि गरेको छैन।
त्यो गरेकै छैन।
मैले लक्ष्मीलाई यहीँ रोकेँ।
हजुर, हस्, thank you.
हस्, धन्यवाद, मैले यहीँ रोकेँ।
हजुर।
म ओल्लो छेउबाट सुरु गरेँ। मानवाधिकार आयोगको सहसचिव हुनुहुन्छ। मानवाधिकार आयोगले यो मुद्दामा मानवाधिकार आयोग निकै धेरै गम्भीर छ भनेर बेला बेला दाबी गर्छ। अध्ययनहरू हामीले गरेका छौँ भन्ने पनि मानवाधिकार आयोगको दाबी छ। तर मानवाधिकार आयोगले गरेको दाबी र त्यो अनुसारको काम रिजल्टमा देखिँदैन। राष्ट्रिय मानवाधिकार आयोगको यो विषयको धारणा के हो र के गर्दैछ राष्ट्रिय मानवाधिकार?
आयोगले लैङ्गिक अल्पसङ्ख्यकका सवालमा हामीले इन्टरनल्ली काम गर्दा चाहिँ केन्द्रीय कार्यालयमा एउटा जेन्डर हेर्ने छुट्टै डिभिजन, डेडिकेटेड डिभिजन स्थापना गरेका छौँ। त्यो डिभिजन मार्फत जेन्डरका सम्पूर्ण सवालहरू चाहिँ हाम्रो डिल हुने गरी व्यवस्था गरिएको छ भने प्रदेश र प्रदेश शाखा कार्यालयमा चाहिँ फोकल पर्सन एलजिबिटिआई लगायतको लैङ्गिक अल्पसङ्ख्यक समुदायका सम्पूर्ण समस्याहरू डिल गर्ने गरी फोकल अफिसर तोकेका छौँ। यसमा आयोग संवेदनशील छ नै। यो अलिकति हामी माइनोरिटी कम्युनिटी अथवा मार्जिनलाइज कम्युनिटीको मानवाधिकारको सन्दर्भमा उहाँहरूको भल्नरेबिलिटीको पर्सपेक्टिभबाट नै मानवाधिकार आयोगले काम गर्ने भएकाले हामी संवेदनशील छौँ र छौँ भन्ने कुरा नै हो। यो कुरा विभिन्न समयमा हामीले आफ्नो अभिव्यक्तिमा पनि राख्ने गरेका छौँ। एउटा कुरा। दोस्रो कुरा, रिसेन्टली यो हामीले 77 सालतिर एउटा स्टडी गरेका थियौँ। त्यो स्टडीबाट केही रिकमेन्डेसनहरू गरेका छौँ। यहाँहरूले एउटा कुरा क्लियरली के बुझिदिनु पर्यो भने हामी रिकमेन्डेसन गर्ने मात्रै म्यान्डेट छ। कमिसन मोडलमा स्थापना भएको मानवाधिकार आयोग हो। हामीले सरकारलाई सिफारिस गर्छौँ। हामी आफैले कार्यान्वयन गर्ने कुरा थोरै एकदमै कम मात्रै कुराहरू हुन्छ। यो कुरा यहाँहरूले सर्वप्रथम बुझिदिनु पर्ने हुन्छ। एउटा कुरा
जुन तपाईँहरूले रिकमेन्डेसन अथवा सिफारिस गर्नुहुन्छ, सिफारिस गर्ने तपाईँहरूको मात्रै अधिकार हो भनेर छोडिदिनुहुन्छ कि सिफारिस कार्यान्वयन भयो कि भएन भनेर फेरि हेर्नुहुन्छ?
त्यसको चाहिँ हामी सिफारिस कार्यान्वयन भयो कि भएन भनेर पनि हामी हेर्छौँ सर। त्यसको लागि प्रधानमन्त्री कार्यालयको एकजना सहसचिवको संयोजकत्वमा एउटा समिति छ। हामी त्यहाँ अब्जर्भर स्ट्याटसमा आयोगको एकजना सहसचिवले नै त्यसमा चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ। प्लस हामी आफै विभिन्न चरणमा यो हाई लेभल डायलगहरू पनि चलाउँछौँ र यो आयोगको सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, तर त्यसमा एडभोकेसी गर्ने जिम्मेवारी यहाँहरू जस्तो मिडिया, सिभिल सोसाइटी अर्गनाइजेसन अथवा व्यक्ति इन्डिभिजुअलको पनि हो। र अहिले जुन विशेष ऐनको कुरा आयो, विशेष ऐनको कुरा त 77 सालमा आयोगले गरेको एउटा जुन स्टडी छ त्यो स्टडीको पहिलो नम्बर सिफारिसमै हामीले पनि गरेका छौँ त्यो कुरा। यद्यपि हामी फलो पनि गरिरहेछौँ। यसमा मानवाधिकार संस्थाहरूको संसदसँगको सहकार्यको सन्दर्भमा इन्टरनेसनल बेलग्रेड प्रिन्सिपल भन्ने छ, त्यो प्रिन्सिपल अन्तर्गत रहेर पनि हामीले काम गरिरहेका छौँ।
अघि तपाईँहरूको अध्ययनको कुरा गर्नुभयो, 2077 सालमा तपाईँहरूले गरेको अध्ययनको 9वटा बुँदामा तपाईँहरूले सिफारिस गर्नुभएको रहेछ। मैले पनि त्यो अध्ययन गरेँ। त्यो अध्ययन गर्दा 9वटा बुँदामध्ये कति तपाईँहरूले सिफारिस गरेको सरकारले कार्यान्वयन गरेको रहेछ, त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुभएको भएन?
सरले 9 बुँदा भन्नुभयो, म अलिकति यसलाई बढाएर भन्छु। यो जति छ भएको कुरा हामीले चाहिँ सङ्घीय सरकारलाई 24 बुँदामा सिफारिस गरेका छौँ, प्रदेश सरकारलाई 10 बुँदामा सिफारिस गरेका छौँ र स्थानीय सरकारलाई 13 बुँदामा सिफारिस गरेका छौँ। यहाँहरू जस्तो सिभिल सोसाइटी अर्गनाइजेसन, मिडिया लगायत जो सिभिक स्पेसमा हामी काम गरिरहेका हुन्छौँ उहाँहरूलाई पनि 7वटा सिफारिस चाहिँ आयोगले गरेको छ। सिफारिसको नम्बर र त्यसको फलोअप पनि हामीले गरिरहेका छौँ। इभन मिति नेपालैसँग मिलेर पनि हामीले कतिपय कुराहरू चाहिँ फलोअप गरेका छौँ। हजुर, संसदसँग हाम्रो त्यो अपेक्षा छ।
मैले सरलाई लिएँ रोकेँ। ल ल सर, हस्, धन्यवाद।
मान्यज्यूहरूलाई म अनुरोध पनि गर्न चाहन्छु यो विषयमा।
म तपाईँलाई अहिले रोकेँ।
हस्, धन्यवाद सर।
कानुन न्याय तथा मानवाधिकार समितिको सभापति हुनुहुन्छ। तपाईँको समितिले जुन यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सवालमा आजसम्म कुनै दिन छलफल गर्यो?
हाम्रो आफ्नो समितिको पनि कार्यक्षेत्रहरू छ र म यो समितिको सभापति, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको जिम्मेवारी लिएको चाहिँ मैले ठ्याक्कै एक वर्ष भयो। हामीले विशेष त यो मानवाधिकारको हिसाबले यहाँले मलाई जो जोडिराख्नु भएको छ, मानवाधिकारको आँखाबाट हाम्रो समितिको के हो कुरा भन्ने हिसाबले यहाँ जोड्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विशेष त त्यो समितिमा विधेयकहरूको सन्दर्भमा र आफ्नो कार्यक्षेत्रभित्रबाट आएको विधेयकहरूको सन्दर्भमा चाहिँ काम गरिरहेको छ। जस्तो सम्पत्ति शुद्धिकरण विधेयक थियो हाम्रो समितिमा, त्यो हामीले पास गऱ्यौँ। त्यसपछि टिआरसी विधेयक, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक थियो, त्यो 18 वर्षदेखि अड्किराखेको विधेयक पनि थियो, त्यसमा हामीले काम गऱ्यौँ। र अहिले चाहिँ नयाँ यो विधेयकहरूलाई व्यवस्था गरेर बनेको विधेयक, डिजाइन सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक थियो, त्यसमा हामी काम गऱ्यौँ, त्यो पनि अहिले पास भएछ।
छलफल गरिरहनु भएको छ। मैले त्यो बाहेक मैले त्यो जोडिहालेँ।
म त्यस कारणले गर्दा हजुर
त्यसैमा सम्पत्ति सम्बन्धी जुन तपाईँहरूले जुन महत्त्वपूर्ण विधेयक पारित गर्नुभयो, सम्पत्तिसँग जोडिएको अधिकारमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू वञ्चित छन्।
हजुर
त्यो विधेयक तपाईँहरूले पारित गरेर सरकारलाई अब कानुन बनाउने गरी पठाइरहँदा यो समुदायको सवालमा त्यो विधेयकभित्र रहेर छलफल गर्नुभयो, बोलाउनु भयो कुनै दिन यो समुदायको मान्छेहरूलाई?
हजुर यो हामीले चाहिँ जहाँ त्यो सहभागिताको लागि माग गर्नुभएको छ, हाम्रो चाहिँ उसमा विज्ञहरू, सम्बन्धित विषयका विज्ञहरू र त्यसपछि त्योसँग हामीले छलफलमा सहभागी गराइनुपर्छ हामीलाई भनेर माग गर्नुभएको समुदायहरूलाई हामीले त्यहाँ बोलाउने गरेका छौँ। त्यस कारणले त्यो फेरि त्यो विधेयकको छलफल हुँदै गर्दाखेरि चाहिँ म सभापति हुनुभन्दा अगाडिदेखि नै हामी त्यो विधेयकको छलफल गरिराखेका थियौँ। तर मलाई लाग्छ यो त्यही विषयमा यहाँ अहिले आजको सरकारवालाहरू जो हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई बोलाइयो होला भन्ने लागेको छ यहाँलाई। हामीले बसेका छौँ।
मानवाधिकार त यसै पनि मान्छेका निम्ति मानवाधिकार सबभन्दा प्राथमिकता हो भने तपाईँहरूको कार्यक्षेत्र त मानवाधिकारका हिसाबले सबै हो नि, होइन र?
हजुर, आयोग पनि हाम्रो मानवाधिकार पनि हाम्रो कार्यक्षेत्र, कानुन न्याय र मानवाधिकार हाम्रो कार्यक्षेत्र भएको हुनाले हामीले कानुन न्याय र मानवाधिकारको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँहरूले जो विषय गम्भीरतापूर्वक उठाउनु भएको छ, म सुनिल बाबु पन्त जो चाहिँ संविधान सभाको सदस्य पनि हुँ म 64मा, उहाँ पनि त्यो बेला संविधान सभाको सदस्य हुनुहुन्थ्यो र उहाँसँग पनि मेरो कार्यकक्षमा धेरै पटकसम्म छलफल अनौपचारिक रूपमा चाहिँ हामी छलफल गरि नै गर्थ्यौँ रहन्थ्यौँ र यो विषयमा अलि बढी चाहिँ ध्यान दिनु पर्यो, यसमा अलिकति लाग्दिनु पर्यो भनेर उहाँले पनि मलाई धकधकाइरहनु भएको स्थिति पनि हो। र यो हिसाबले अब हामी लैङ्गिक तथा यौनिक अल्पसंख्यकको सन्दर्भमा चाहिँ 64 सालको संविधान सभामा म आफू पनि भएको हुनाले त्यो बेलामा पनि हामीले धेरै बहस गरेका थियौँ।
बहस गरेको संविधानमा केही कुरा महत्त्वपूर्ण लेखिएको कुरा त हामीले सुन्यौँ, पढिएको पनि छ, तर संविधानको पानामा मात्रै सीमित भयो सभापतिज्यू।
संविधानमा हामीले, हजुर, संविधानमा हामीले कसरी समेट्ने, हजुर त्यही त संविधानमा पहिलो कुरो त संविधानमा यसलाई कसरी समेट्ने भन्ने कुरा नै पहिलो प्रश्न हो। जबकि हामीले संविधानमा यसलाई समेट्न सकेनौँ भने त कानुनमा हामीले कसरी त्यसलाई निर्माण गर्न सक्छौँ र पहिलो आधार त संविधान नै हो। त्यस कारण त्यो बेलामा नि हामीले धेरै बहस गऱ्यौँ। एउटा संविधान संशोधनको कुरा त हजुर हजुर
अब यहाँको समितिको चासोमा पर्छ। न्याय र मानवाधिकार मुख्य सवाल हो, तर न्याय र मानवाधिकार चाहियो भनेर एउटा ठुलो समुदाय छुटिरहेको छ।
हजुर
समिति त्यो विषयमा छलफल गर्न तयार छ, अहिलेसम्म गम्भीर भयो कि भएन भनेर परिणामले देखाउँछ।
होइन, हामी गम्भीर छौँ, यो विषयमा गम्भीर छौँ।
केही प्रश्नहरू फेरि छन्, म यहाँ कहाँ आउँछु, अहिले मैले तपाईँलाई रोकेँ,
यसमा यसको एउटा आधार भनेको संविधान हो, यसले यहाँ हेर्नुपर्ने हुन्छ र कानुन पनि निर्माण भएको छ र कानुनमा काहीँ अपुग्ताहरू भएका छन्, त्यसलाई करेक्सन गर्ने कुरामा हामी सांसदहरूको भूमिका रहन्छ।
फेरि छलफल गर्नुहुन्छ।
सभापतिको हिसाबले म यहाँहरूको साथमा छु भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
महिला तथा सामाजिक मामिला समितिको सभापतिज्यू, क्षेत्रगत हिसाबले तपाईँको कार्यक्षेत्रमा पर्छ यो समुदायको सवालहरू। यद्यपि हामीले आज मानवाधिकार न्यायको दृष्टिकोणलेबाट पनि छलफल गरिरहेका छौँ। तपाईँको समितिले चाहिँ आजसम्म छलफल गर्यो कि गरेन, म त्यहीँबाट तपाईँलाई पनि यो प्रश्न सोध्न चाहेँ।
एकदमै महत्त्वपूर्ण विषय हो। वास्तवमा अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यकको सवालमा एकदमै समाजमा जुन देखा परिराखेको समस्या छ, यसको विषयमा मैले आफ्नो समितिमा बोलाएर छलफल पनि गरेको छु। र त्यति मात्रै होइन, हामीले विषयगत विशेषज्ञसँग पनि हामी छलफल गरेर सूक्ष्म अध्ययन गरिरहेको छौँ। वास्तवमा
तर सभापतिज्यू, तपाईँको समितिको बैठक कतिवटा बैठक बस्यो र के के विषयमा छलफल गर्नुभयो भनेर मैले हेरेँ। यौनिक तथा अल्पसङ्ख्यक समुदायको सवाललाई, त्यही सवाललाई टेकेर तपाईँहरूले बैठक राखेको, छलफल गरेको त मैले एउटा पनि भेटिनँ, मैले नभेटेको हो।
होइन, मैले त बोलाएरै बसेको छु। त्यहाँ कार्यक्रम हामी राखेकै थियौँ हाम्रो समितिमा र त्यो विषयमा छलफल पनि गरेकै छु। त्यसमा विविधमा होला, तपाईँले हेर्नुभयो होला, विविधमा चाहिँ हामीले बोलाएको थियौँ, हाम्रो समितिमा बोलाएर सम्मान पनि गरेको थियौँ र छलफल पनि गरेको छौँ।
अहिले तपाईँको समितिले उहाँहरूको सवाललाई यो संसदको विषय हो, हामीले संसदीय समितिका हिसाबले संसदमा महत्त्वपूर्ण विषय बनाउनुपर्छ र सरकारलाई निगरानी र अनुगमन गर्ने गरी कुनै निर्देशन दिनुपर्छ भन्ने ढङ्गले यो सवालमा छलफल गरिरहेको छ।
एकदम निश्चित रूपले यसलाई संसदको विषय बनाउनुपर्छ र यो आवश्यकता पनि छ। कानुनमै दिएको मौलिक अधिकारमै सबै मानव जातिको सम्मान हक लाग्ने गरी जुन किसिमको समाजमा विभेदको रूपमा देखिएको छ, लैङ्गिकको आधारमा नै विभेद हुनु भनेको यो दुःखद कुरा हो समाजमा। यसकारण यसलाई विषय पनि बनाउनुपर्छ र हामीले अध्ययन पनि गरिराखेको छौँ र उहाँहरूले सँग पनि निरन्तर छलफल गरिराखेको पनि छौँ। अब लैङ्गिकताको आधारमा पनि यो जुन समस्या देखिराखेको छ, यो निश्चित रूपले अहिले त पूर्णता भएको छैन, अहिले पनि अपूर्ण नै छ। तर उहाँहरूको अधिकारहरू बिस्तारै बिस्तारै जति पनि उहाँहरू आफ्नो सङ्घर्ष अगाडि बढाउनु भयो र उहाँहरूको अधिकार सुनिश्चित हुँदै गएको छ। र यसलाई अहिले पनि धेरै समस्या र चुनौतीहरू छ उहाँहरूको, जस्तो सम्पत्तिको सवालमा हो या विवाहको सवालमा होस् या नागरिकताको सवालमा होस् या पारिवारिक मा बसोबासको सवाल हो, जुन किसिमको हेय व्यवहार गरिएको छ, जुन किसिमको समस्या आइराखेको छ, यसलाई निश्चित रूपले संसदको विषय बनाउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर।
तपाईँको समिति विषयगत समिति भएका हिसाबले आजसम्म तपाईँको छेउमै हुनुहुन्छ न्याय मानवाधिकार समितिको सभापति, नागरिकताका हिसाबले राज्य व्यवस्था समितिको सभापति, तपाईँले उहाँहरूलाई उहाँहरूको सवाल यो रहेछ, हामी साझा रूपमा अगाडि बढौँ भनेर कुनै दिन समन्वय गर्नुभयो?
हजुर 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 त्यस्तो त्यो समन्वय त गर्न सकिनँ, तर तपाईँलाई हजुर।
अब यहाँहरूले गर्नुहुन्छ, बाँकी छ, अब गर्ने सम्भावना छ। हस्, अहिले मैले यहाँलाई यहीँ रोकेँ। अब म यहाँहरूको सवाल प्रश्नहरू लिन चाहन्छु। हामीसँग केही आफ्ना कथाहरू छोटोमा बाँड्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको कथालाई प्रश्नका रूपमा र समस्या सवालका रूपमा हामी बुझ्नेछौँ। म ती साथीहरूको नाम पनि लिन चाहेँ। संयोग केसी, मैले यहाँको कथालाई प्रश्नकै रूपमा हामी बुझ्नेछौँ र सांसद र संसदले त्यो सवाललाई कसरी बुझ्नुपर्छ भन्ने हिसाबले हामी जोड्ने प्रयत्न गर्नेछौँ। तपाईँको छोटोमा हामीले आफ्नो भोगाई कथा सुन्न चाहन्छौँ र प्रश्नका रूपमा।
म संयोग केसी, एउटा ट्रान्सजेन्डर पुरुष। म एउटा महिला अङ्ग लिएर जन्मिएको, गाउँ घरमा समाजले मलाई छोरी भनेर सम्बोधन गरेको व्यक्ति, जुन म आफूले आफूलाई बढ्ने हुर्कने क्रममा आफूले महिला भन्दा पनि म आफूले आफूलाई पुरुष नै ठान्न लागेँ। मलाई आफ्नो पुरुष नै हुँ भन्ने सोच भयो। अनि मैले आफूले आफूलाई हजुर, जब घरमा अंशबन्डा भयो त्यति बेला मलाई खोजिएन के।
तपाईँ पाठेघर भएको पुरुष हो,
किन खोजिएन भन्दा मेरो यौनिकताको कारणले गर्दाखेरि। अंशबन्डाको कुरामा गर्नुपर्दा हाम्रो जुन एउटा कानुनमा पनि लेखिएको छैन के, जुन यौनिक तथा अल्पसङ्ख्यकको व्यक्तिलाई पनि सम्पत्ति चाहिँ यसरी छुट्याउनु पर्छ भनेर पनि छैन।
सम्पूर्णमा नमस्ते, म चाहिँ सरिता रिजाल, म चाहिँ बाइसेक्सुअल वुमेन। जस्तो हाम्रो पार्टनरसँग जोइन्ट अकाउन्ट खोल्नेदेखि लिएर विवाह दर्ता अस्थायी नभई स्थायी हुनु पर्यो भन्ने कुरादेखि लिएर सर्वोच्चले अस्थायी अभिलेखन गरिने गरी विवाह दर्ता दियो, तर विवाह पूर्ण रूपले कार्यकानुन भइरहेको छैन।
त्यसका लागि संसदले के गर्छ भनेर यहाँको प्रश्न पनि अनुभव पनि बुझ्यौँ। अहिले यहाँलाई मैले धन्यवाद दिउँ।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। लक्ष्मी मल्लजी हुनुहुन्छ।
सबैमा नमस्कार, मेरो नाम लक्ष्मी मल्ल। अब हाम्रो आर्थिक स्थिति एकदम कमजोर छ, काहीँ हामी काम पाउँदैनौँ, शरीर दिन प्रतिदिन कमजोर हुँदै गएको छ, न बाँच्नु न मर्नु जस्तो अवस्थामा हामी पुगेका छौँ। र सरकारले हामीलाई 60 वर्ष हाम्रो यो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई 60 वर्षभन्दा माथिकोलाई
तपाईँ कति वर्षको हुनुभयो अहिले?
मलाई 66
66 वर्षमा तपाईँले कुनै सामाजिक सुरक्षा भत्ता केही पाउनु भएको छ?
के भएको छैन।
म अर्को यस्तै आफ्नो अनुभव कथा बाँड्नका निम्ति अनुरोध गर्न चाहन्छु।
म प्रतीक्षा भण्डारी, ब्राकेटमा बाबु राजा भण्डारी। म यस्तो हो है भनेर चाहिँ मैले आफूले आफूलाई थाहा पाएको चाहिँ म 4 क्लास पढ्दाखेरि थाहा पाएको हो। जागिरको अनुभव 16 वर्षसम्म मैले गरेँ नेपाल प्रहरीमा।
केमा खानुभयो? नेपाल।
16 वर्षसम्म विभिन्न कठिनाइहरू आयो, त्यसलाई म जोड्न चाहिनँ। जब म निस्किसकेपछि अब यहाँ मानव अधिकारका कुराहरू धेरै आयो। मानव अधिकारको आयोगका उच्च पदमा बस्ने व्यक्तिले नै मलाई चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ मेरो फोटोहरू पोस्ट गरेर यसलाई के भन्नुहुन्छ तपाईँहरू भनेर चाहिँ क्वेसन गर्नुभएको थियो उहाँले। कसैले होइन यो त छक्का हो नि, कसैले के भनेको थियो होइन यो त हिजडा हो भनेको थियो। जब मलाई जसले नजिकबाट चिन्नुहुन्छ होइन नि उहाँ त यस्तो हो भनेर भन्नुभएको थियो। मलाई चित्त दुखाइ, जब कि उच्च ओहदामा बस्ने व्यक्तित्वले त हामीलाई सम्मान गर्नुहुन्न भने आम मानिसहरूले झन् हामीलाई कुन दृष्टिले हेर्छ?
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ मौसम लामा। मैले नागरिकता लिन जाँदा चाहिँ मैले चाहिँ आफूले आफूलाई चाहिँ पारलैङ्गिक पुरुष अर्थात् ट्रान्सजेन्डर म्यान भनेर चाहिँ म आइडेन्टिफाई गर्छु। वडा कार्यालयदेखि तपाईँको जिल्ला प्रशासनसम्म हामीले चाहिँ खुलेआम कपडा खोलेर चाहिँ मैले सर्जरी गरेको छु भनेर चाहिँ अझै पनि देखाएर हिँडेर चाहिँ सिटिजन लिनसम्मको बाध्यता हामीलाई छ। यो बाध्यता चाहिँ कहिलेसम्म चाहिँ भन्ने चाहिँ मेरो प्रश्न।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सुनिता लामा, म मायाको संस्थाको अध्यक्ष पनि हुँ। म मान्यज्यूहरू यही हुनुहुन्छ, मानव अधिकारको सचिव पनि यही हुनुहुन्छ। मैले चाहिँ एउटा घटना नै गर्छु, जसरी चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले जसरी अस्ति एउटा सदनमा एउटा हाम्रो एलजिबिटिआई कम्युनिटीले सोद्धाखेरि चाहिँ as I don't know as a जेन्डरको कुरा गर्नु भन्दा एउटा देश नेतृत्व गर्ने व्यक्तिले नै एउटा इक्वालिटी जेन्डर आइडेन्टिटीको विषयमा उहाँलाई नै जानकारी छैन भने एज अ नेपालमा एलजिबिटिआई कम्युनिटीले पाउने अधिकार सुनिश्चित छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा देशलाई नेतृत्व गर्ने व्यक्तिले नै जेन्डरको विषयमा थाहा छैन भने यो कुरालाई अलिकता मध्यनजर चाहिँ एकदम गम्भीर विषय हो जस्तो मलाई लाग्छ।
मेरो चाहिँ विवाहको कुरा आउँदाखेरि किन अहिले पनि छलफल हुँदैन एउटा कुरा, र कानुन बन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कानुन बनिसकिसकेपछि बन्यो है भन्ने कुराहरू जानकारी हुन्छ। जस्तो हामी नागरिक समाजलाई प्रतिनिधित्व गर्ने विभिन्न समुदायको लागि काम गर्ने हामी सङ्घ संस्था छौँ, तर हामीलाई कहिले पनि त्यो कानुन बन्दाखेरि जुन किसिमको संवादहरू हुनुपर्थ्यो हामीसँग त्यो चाहिँ एउटा हुँदैन। र एलजिबिटिआई कम्युनिटीको लिभिङ स्ट्यान्डर्ड हेर्ने हो भने यङ एजमा फ्यामिलीले निकालिदिन्छ, उसले के भन्छ न्युट्रिसन फुड कहाँबाट लिएर आउँछ, ऊ आफूले आफूलाई सर्भाइभ कसरी गरिरहेको छ र उसले उसको लिभिङ स्ट्यान्डर्ड कस्तो छ र 68 वर्ष 70 वर्षसम्म यो समुदायको व्यक्तिहरू बाँचेका छन् कि छैनन्। किनभने त्यसको आधारमा पनि नेपाल सरकारले के प्रावधान बनाउनु पर्यो भन्दाखेरि यो समुदायको व्यक्तिलाई पनि 60 वर्षको उमेरमा चाहिँ ज्येष्ठ नागरिक भत्ता भनेर दिने उपलब्ध गर्नु पर्यो। तर त्यसमा महिला र पुरुष होइन, किनभने सबैजना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू महिला र पुरुषको नाममा भत्ता लिन चाहँदैनन्। म आफ्नो पहिचानले म चाहिँ मेरो राज्यले मलाई सेवा सुविधा दियोस् भन्न चाहन्छ भने।
म मान्य सभापति किरण शाहबाटै उत्तर खोजेँ। थुप्रै सवालहरू आएका छन्, तपाईँको समितिले यो सवालमा गम्भीर छलफल गर्नुपर्ने देखिन्छ प्रश्नहरू सुन्दा।
हजुर,
अब तपाईँ के गर्नुहुन्छ र त्यसको जवाब कसरी दिनुहुन्छ?
धन्यवाद छ। वास्तवमा एकदमै महत्त्वपूर्ण विषय राख्नु भएको छ। महिलाको अन्तर्विभेदताको सवालमा या अल्पसङ्ख्यक लैङ्गिकताको सवालमा यो एकदमै महत्त्वपूर्ण विषय हो। वास्तवमा यहाँ श्रोताहरूको पनि कुरा सुन्यो, सबैको एकदमै हृदय विदारक कुरा आयो। लैङ्गिकताका कारणले नै विभेदको शिकार हुनुपर्ने हरेक क्षेत्रमा, जन्मदर्तादेखि लिएर बिहेदर्तादेखि लिएर सम्पत्तिको हक अधिकारदेखि लिएर घर परिवारमा पनि समेत अपहेलित हुनेको जुन शिकार भइराखेको छ, यसलाई वास्तवमा खोज अनुसन्धान गर्नु र जुन अपूर्ण छ त्यसलाई पूर्णता दिनुपर्छ। सामान्य नागरिक सरह उहाँहरूको पनि हक अधिकार सुनिश्चित गराउनलाई महिला तथा सामाजिक मामिला समितिको सभापतिको हैसियतले म लागि पनि परेको छु र लागि पनि राखेको छु।
अब के गर्नुहुन्छ?
तपाईँहरू आउनुहोस्, एउटा निवेदन हाल्नुहोस्, कुन कुन मुद्दामा कहाँ कहाँ समस्याहरू छ तपाईँहरूको विभेद। तर अहिलेसम्म उहाँले सम्पर्कमा आउनु भएन, उहाँ आउनु पर्थ्यो र सम्पर्कमा आएर उहाँहरूले निवेदन दिएर हामीले चाहेको थियो कि यसलाई विषय, र पनि उहाँहरू नआए पनि हामीले यसलाई एकदमै सिरियसली हेरिराखेको छ। यसलाई एकदम वास्तवमा लैङ्गिकताकै कारण, अल्पसङ्ख्यक यौनिकताकै कारण हरेक ठाउँमा दुःख पाउनुपर्ने यो चाहिँ प्राकृतिकको कुरा हो। यो राज्यले जुन कुरा गरेको छ, हजुर, हामीले अब यसलाई समितिको बैठकमा यसलाई बहसको रूपमा ल्याउँछौँ र यसलाई सरकारलाई दिनुपर्ने निर्देशन हामी अवश्य जारी नै गर्छौँ।
अब संसदको अधिवेशन अन्त्य हुने तयारी छ, त्योभन्दा अगाडि अथवा समितिको बैठक त बस्ला फेरि पनि। हस्, मैले यहाँलाई रोकेँ। मान्य सभापतिज्यूकैमा आएँ। यो मानवाधिकारको विषयकै दृष्टिकोणबाट मैले यहाँलाई सोध्न चाहन्छु। उहाँहरूले थुप्रै सेवा अधिकार अवसरसँग यहाँको समितिले नहेर्ला, किनभने नागरिकताको विषय राज्य व्यवस्था समितिले हेर्नुपर्ने विषय हो, अरू सवालहरूमा सँगै रहेको सभापतिको समितिले हेर्नुपर्ने विषय हो। तर मानवाधिकार र न्याय भनेको यस्तो विषय हो, तपाईँले नहेरी हुँदैन। तर मानवाधिकार र न्याय नै उहाँहरूले पाइरहनु भएको छैन, तपाईँले के गर्नुहुन्छ?
म एउटा सांसदको हैसियतले यहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने, अब यहाँहरूले जो जन्मदेखि मृत्युसम्म जन्म दर्ताबाट सुरु हुन्छ, त्यसपछि बिहा दर्ता आउँछ, त्यसपछि फेरि चाहिँ अनेक अब चाहिँ लास्टसम्म आउँदाखेरि सामाजिक सुरक्षा कोषको कुरासम्म आइपुग्दाखेरि हरेक ठाउँमा तपाईँहरूले विभेद अनि त्यो भोग्नेको पीडा त त्यो खुकुरीको चोटलाई त्यही त पहिलो नम्बरमा हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, म सांसदको हैसियतले मैले गर्नुपर्ने कुरा कानुन निर्माणमा संविधान त अहिले हामीसँग छ, यसलाई संशोधन गर्ने कुरा त्यो चाहिँ पछिको एउटा बहसको विषय भयो।
अब त्यो पीडाको उत्तर उहाँहरू तपाईँको संसदीय समितिबाट चाहनुहुन्छ।
तर अहिले भएको कानुनमा सुधार गर्ने कुरामा हाम्रो पहिलो भूमिका हुनेछ। दोस्रो, हाम्रो समिति मानवाधिकार समितिसँग जोडिएको समिति मानवाधिकारको क्षेत्रमा चाहिँ काम गर्ने समिति पनि भए हुनाले मानवाधिकारको आँखाबाट र न्यायको आँखाबाट, कानुनको आँखाबाट जो यहाँहरूलाई परेको अन्याय छ होइन, यहाँले जो भोगिराख्नु भएको छ त्यसको साथमा चाहिँ म सभापतिको हैसियतले तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूको भावनाहरूलाई न्यायमा सम्बोधन गर्ने कुरा र मानवाधिकारको आँखाबाट त्यहाँ चाहिँ बोल्नुपर्ने, लड्नुपर्ने र हाम्रो समितिले चाहिँ सम्बोधन गर्दा यहाँहरूलाई सहज हुने त्यस्तो ठाउँहरूमा चाहिँ म लाग्ने कुराको प्रतिबद्धता यहाँहरूलाई म चाहिँ प्रतिबद्धता जनाउँछु।
छिट्टै समितिले यो विषयमा केही छलफल गर्यो अथवा कदम चाल्दैछ भन्ने सुन्न पाउँछौँ हामी, यति मान्छेले सुन्न पाउनुहुन्छ।
हुन्छ, हामी यो समितिमा अनि अर्को कुरा यहाँ राख्नु भएको थियो, कानुन निर्माणको सन्दर्भमा चाहिँ हामीलाई किन सहभागी गराइँदैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अहिले भर्खरै हाम्रै समितिले एउटा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चाहिँ संसदमा गएको छ र त्यसमा हामीले एकदमै स्ट्रिक्टली राखेका छौँ। त्यो प्रस्तावनामै के राखेका छौँ भने सम्बन्धित चाहिँ व्यापक जनसहभागिता र त्यति मात्रै नभएर सरकारवालाहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ। सरकारवालाहरूलाई चाहिँ त्यो कानुन निर्माण गर्दा चाहिँ अनिवार्य हामीले बोलाउने व्यवस्था गरिनुपर्छ भनेर अहिले हामीले प्रस्तावनामै यो कुरा राखेका छौँ। त्यस कारणले यहाँले राखेको विषय चाहिँ तपाईँहरू कानुन निर्माणमा तपाईँहरूलाई नै सहभागी गराउने, तपाईँहरूको सहभागिता हुँदाखेरि त संविधानले त धेरै कुरा त समेट्यो नि। विगतको संविधान भन्दा त यो धेरै तपाईँहरूको आँखाबाट धेरै प्रगतिशील छ होइन, नपुगेको कुरा छ। त्यसैले कानुन निर्माणमा पनि यहाँहरूको सहभागिता महत्त्वपूर्ण कुरा हो।
सहभागिता अब हुन्छ। जुन यहाँको समितिमा आइपुगेका बाँकी विधेयकहरू छन्,
त्यसैले त्यो कुरालाई चाहिँ हामीले विधायन तथा व्यवस्था गर्न बनेको त्यो चाहिँ विधेयक कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अनिवार्य सहभागितालाई त्यहाँ सुनिश्चित गरिएको छ। एउटा सकारात्मक पक्ष हो यो। अबका दिनमा हाम्रो समितिले यहाँहरूलाई आवश्यकता पर्दाखेरि हामी चाहिँ जोड्ने, हाम्रो समितिमा यसको बहसको विषय बनाउने कुराको प्रतिबद्धता म यहाँहरूको बिचमा भन्न चाहन्छु।
आज हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सवालमा संसद र सांसदको भूमिकाका विषयमा छलफल गर्यौं। संसद यो विषयमा कतिको जिम्मेवार छ, अब संसदले के गर्छ भन्ने थुप्रै प्रश्नहरूको जवाब अब संसदीय समितिले कामका हिसाबले कसरी दिनुहुन्छ भन्ने हामी प्रतीक्षा गर्छौँ र बाँकी संसदले गरे नगरेको तपाईँ हामी साझा रूपमा निगरानी पनि गर्नेछौँ। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा संसदीय समितिका दुईजना सभापति, मितिनी नेपालका अध्यक्ष, मानवाधिकार आयोगका सहसचिव, यहाँहरू चारैजनालाई धन्यवाद दिन चाहन्छु र यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
एउटा सिंगै समुदाय विभिन्न समस्याबाट गुज्रिरहेको छ। यसमा संसद, सांसद तथा संसदीय समितिहरूको ध्यान पुग्न सकेको पाइँदैन। आजको कार्यक्रममा जे जति प्रतिबद्धताहरू आएका छन्, यसको कार्यान्वयनका लागि हामी निरन्तर खबरदारी गरिरहनेछौ।
छलफलको यही निचोड र निष्कर्षसहित हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।